प्रदीप गिरी बोल्नै हुँदैन क्या यहाँ त। पहिलोचोटि सायद मैले यस्तो कठोर बोली बोलेँ। अब साथीसँग म झगडा गर्न चाहन्न सक्दिनँ। हर्क साम्पाङको अभिव्यक्ति नै हेरौँ न, म सन्तुष्ट छु, थप केही पनि चाहिँदैन। खालि इतिहासले मलाई गाली नगरोस्, यति मात्रै मेरो अपेक्षा छ। भीमरावलको अवस्था हेरौँ त बिचरा, अब टिकट पाउँछन् कि पाउँदैनन् पटक्कै बुझेन। सेना अगाडि आउनुपर्ने अचम्म छैन यो।
डाक्टर साहब स्वागत छ।
ल हस्, धन्यवाद।
डाक्टर साहब, संसदमा विधेयक जस्ताको तस्तै पारित भयो र राष्ट्रपतिलाई जस्ताको तस्तै राष्ट्रपतिकोमा पठाउने भन्ने कुरा पनि भयो। अब राष्ट्रपतिका अगाडि के भूमिकाहरू, सम्भावनाहरू छन्, कस्ता खालका बाटाहरू छन् अब? किनभने उहाँले सुझाव दिएको कुरालाई संसदले अस्वीकार गरेको छ, गठबन्धन सरकारले अस्वीकार गरेको छ। यस्तो बेला राष्ट्रपति परामर्शमा लागेको पनि बाहिर समाचार सार्वजनिक भएका छन्। उनका अगाडि कस्ता खालका सम्भावनाहरू देख्नुहुन्छ र राष्ट्रपतिले थालेका परामर्शहरूलाई कसरी हेर्नु भएको छ?
अब परामर्शबाट कुनै निकास आउने सम्भावना चाहिँ एकदमै न्यून छ, किनभने यसरी आएको कागजलाई राष्ट्रपतिले रोकेर राख्ने सम्भावना नै हुँदैन संविधान अनुसार। अब जबरजस्ती गरेर अदालतमा पठाउँ भन्दा त्यो एउटा विकल्प हुनसक्छ, तर त्यो पनि जबरजस्तीको बाटो हुन्छ। अदालतको ढोका बन्द छ, किन उनीहरूले त्यहाँबाट अनिष्टको सम्भावनालाई जरैबाट उखेलेर आफ्नो चाहेतको प्रधान न्यायाधीशलाई कार्यवाहक बनाएर त्यहाँ राखेका छन् र प्रधान न्यायाधीशलाई छुट्टीमा पठाइदिएका छन्।
भनेपछि अदालतको ढोका बन्द गरेर राष्ट्रपतिमाथि प्रहार सुरु गरेको हो,
होइन, उनीहरूले चाहिँ पूर्ण त जस्तो प्रहरीमा उनीहरूले त्यही गरे नि,
एक खालको प्रहार जस्तै भयो नि त। सुझावलाई अस्वीकार गरेर जस्ताको तस्तै पठाउने भने त प्रतिशोध ढङ्गको निर्णय हो संसदभित्र गरिएको जस्तो देखिन्छ।
होइन, उनीहरूले त भनेकै छन् नि, उनीहरूले राष्ट्रपति पुरानो दलको पृष्ठभूमि अनुसार ऐन भनेकै छ, उनीहरूले केही ढाँटेकै छैन नि, उनीहरूले केही पनि ढाँटेको छैन।
भनेकै बोलेका छन् उनीहरूले।
र सुरुमा प्रचण्डले राष्ट्रपतिमाथि पनि मेनिपुलेसन गरेर एमालेलाई क्याप्चर गरेर त्यही बाटोबाट अगाडि बढ्ने उनको हिसाब थियो, किनभने खड्गौली मरिहाल्छन् भन्ने दुराशयबाट उनले त्यहाँ पार्टी एकता गरेका थिए। सुरुदेखि नै उनीहरूको क्यालकुलेसन एकदमै अपराधपूर्ण हो। अब ओलीकै पनि कुनै महान उद्देश्यबाट त्यो गरे जस्तो देखिँदैन। त्यो एकता त पार्टीलाई नै नदिकन गरेको भनेर भन्छन् भुक्तभोगीहरू। यिनीहरू एउटै ड्याङका मुला उस्तै मानिसहरू हुन् यिनीहरू। तर हामीलाई समस्या के पर्यो भने यो देश त हामीलाई चाहियो, अहिले उनीहरूको हातमा छ, भोलि यो देशै रहेन भने त अझ अरूको हातमा जाने भयो। कमसेकम अहिले यो यिनीहरूको हातमा भए पनि यो भूगोल त छ नि त। अब भोलि त त्यो स्थितिबाट नै हामी वञ्चित भयौँ भने कस्तो सङ्कट अवस्था हुन्छ होला। पुर्खाले कस्तो मेहनत गरेर यो देश हामीलाई दिएका, पुर्खाले दिएको त्यो गरिमा र गौरवलाई हामीले बचाएर थामी खान सकेनौँ भने त त्योभन्दा मरेको दिन त अर्को हुँदैन नि त। त्यसले हामीमा यो हुटुटी आइरहेछ। फलस्वरूप कहिले हामीलाई ओलीको नजिक देख्छन्, कहिले हामीलाई राष्ट्रपतिको नजिक देख्छन्, कहिले हामीलाई माओवादीको नजिक देख्छन्, कहिले त काङ्ग्रेसै पनि भनिदिन्छन् फेरि। तर हाम्रो अन्तर्वस्तु चाहिँ के हो भने काङ्ग्रेसले राम्रो गर्यो भने त्यो पनि लिनु पर्यो, माओवादीले राम्रो गर्यो भने त्यो पनि लिनु पर्यो, राष्ट्रपतिले राम्रो गरेन भने त्यो पनि लिनु पर्यो, केपी ओलीले राम्रो गर्यो भने त्यो पनि छोड्नु हुँदैन भन्ने कोणबाट समष्टिमा यो देश चाहिँ रहनु पर्यो र एउटा वाञ्छित देशभक्तिपूर्ण भूमिका खेल्नु पर्यो भन्ने बाहेक त हामीसँग कुनै अर्को स्वार्थ छैन। अब यहीँ पनि अनेक जोडकोड निकालेर थला बसाउन उनीहरू खोजिरहेछन्। अब अहिले चाहिँ नागरिकतालाई लिएर यिनीहरूले यस्तो किसिमले हाम्रो बिचमा भाँजो हालिदिए। मानिलिउँ जनसङ्ख्याको एउटा पङ्क्ति चाहिँ नागरिकताको पक्षमा छैन, त्यही पक्षमा चाहिँ राष्ट्रपति पनि छिन् भन्ने रूपमा उनीहरूले विषयलाई लिएर आए। अब राष्ट्रपति जस्तो पदले जनसङ्ख्याको एउटा हिस्सालाई नागरिकता दिनै इच्छुक छुइनँ भन्ने मेसेज तल जानु आफैमा दुर्भाग्यपूर्ण छैन। राष्ट्रपति त अभिभावक हो नि, राष्ट्रपति पनि तेरो मेरो हुन्छ। त्यसमा पनि अहिलेको संवैधानिक व्यवस्था अनुसार उसको एउटा प्राज्ञिकभन्दा अर्को भूमिकै हुँदैन, एउटा कानुनीभन्दा अरू भूमिकै हुँदैन। कानुन भनेको त त्यसको धारा उपधाराले जसरी व्यवस्था गरिराखेको हुन्छ त्यो बाटो हिँड्ने प्रक्रिया नै कानुनी हो। त्यस्तो बेलामा अनि उनले 113 को 3 प्रयोग गरेर यसमा पुनर्विचार गर्नु भनेर कागज फिर्ता पठाइदिन्। संवैधानिक व्यवस्थामा चाहिँ यसको अर्थ चाहिँ इन्डाइरेक्टली नो भनेको हुन जान्छ। उनीहरू जबरजस्तीमा आए। त्यसकारण मैले भने प्रतिगामी यो प्रवृत्ति होइन, यी मान्छे चाहिँ प्रतिगामी हुन् भन्ने मेरो सुरुदेखिको। अब जसरी ओलीले संविधान उल्लङ्घन गरे, यिनीहरूले पनि त संविधानै त उल्लङ्घन गरेको हो यो। ओलीले गर्दा प्रतिगमन हुने, आफूले गर्दा अग्रगमन हुने कसरी हुन्छ त्यो? तर अब दुर्भाग्य नागरिक समाज मौन छ, मिडिया मौन छ, अब बौद्धिक जगत विभाजित छ। अब उसले त के भन्न भ्यायो, यो चाहिँ कुत्सित राजनीतिक उद्देश्यबाट प्रेरित हो भनिदियो। अब जसले यो प्रश्न उठाउँछ उनीहरू कुत्सित भए र जसले यसलाई चाहिँ अगाडि बढाउँछ उनीहरू चाहिँ अग्रगामी भए। अब यसको त केही पनि त भइ भएन नि। अब अदालत हो एउटा व्याख्या गर्ने, उनीहरूले त्यसलाई आफ्नो प्रभावमा ल्याइहाले, प्रधान न्यायाधीशलाई नै उत्तानो टाङ लगाइसके। जुन देशको प्रधान न्यायाधीश हिलोमा गाडिएको हुन्छ त्यो देशमा कसैले कुनै न्याय, कुनै परिणाम, कुनै केही पाउन सकिन्छ? अब उनीहरूले यही गर्नको लागि दल विभाजन सम्बन्धको जुन 40% को व्यवस्था हो त्यसलाई उनीहरूले 20मा ल्याइदिए। अब यो चाहिँ कसरी अग्रगमन भयो त? सुन्दा माधव कुमार नेपालको विरोध गरे जस्तो देखियो। अब गैर सांसदहरूलाई धमाधम मन्त्री बनाइराखेको, सुन्दा माधव नेपालको विरोध गरे जस्तो भयो। तर सम्धिको पनि सम्धिको साडुलाई त्यहाँ ल्याइएको भन्ने छ। अब भन्दा व्याख्यात्मकमा साथ दिएको हुनाले भन्ने भयो। अब लाचार र अकर्मण्य शेरबहादुर जस्तो व्यक्ति त्यहाँ प्रधानमन्त्री पल्टेर बसिराखेका छन्। यो देशको दुर्भाग्य हो। तर अब हामी छाती चिर्न सक्दैनौँ, कोपर्न सक्दैनौँ, रानी पोखरीमा हाम फाल्न सक्दैनौँ, आत्महत्या गर्न सक्दैनौँ।
डाक्टर साहब, यो एउटा पीडा, एउटा अप्ठ्यारो, एउटा उकुस मुकुसको स्थिति त छँदैछ। अकर्मण्य नेतृत्वको परिणामले उकुस मुकुस पैदा गरेको जुन स्थिति छ त्यो आफ्नो ठाउँमा छँदैछ। यसले कुन खालको निकास लिन्छ भोलि घटनाक्रमले देखाउला। तर राष्ट्रपतिका अगाडि अब कस्ता खालका विकल्पहरू देख्नुहुन्छ?
उनीसँग कुनै पनि विकल्प छैन। त्यसैले सार्वजनिक रूपमा हामीले के आह्वान गरेका, better she should resigns, no others.
तपाईँको सुझाव के छ बताउनु त? उहाँले राजीनामा गर्नु नै अबको एकदम राम्रो विकल्प।
त्यो सब किनभने अब 4 महिना यिनीहरूले त हुर्मत लिएर नाङ्गेझार बनाएर रत्न पार्कमा प्रदर्शन गर्ने भन्ने कुरा प्रष्टै देखियो। केही गरे पनि यो ओलीको भूत भनिदिइहाल्छन्। अब त्यस
राष्ट्रको पक्षमा काम गरो भने पनि यो ओलीको भूत भनिदिन्छ।
केही यहीँ भने पुरानो पृष्ठभूमिसँग लगेर त्यसो भने सभामुखको चाहिँ पुरानो।
जनता अहिले राष्ट्रपतिको पक्षमा छन्, राष्ट्रपतिको कदमको पक्षमा छन्, तर अब दलका गठबन्धनले त त्यसलाई नाङ्गो रूपमा यो चाहिँ एमालेको कायदा हो भनिरहेछन्।
अब जनता कहाँ छन् के छन् भन्ने कुरा त जनमतबाट भन्नुपर्ने हुन्छ भोलि, किनभने त्यसो भन्छन् अनि
भोट फेरि काङ्ग्रेस र माओवादीलाई नै गठबन्धनलाई नै बहुमतमा पुर्याइदिन पनि सक्छन्, फेरि जनताको त भर हुँदैन।
अनि भने जनता कहाँ छन् भन्ने कुरा हो। जनता भन्ने अहिले छोड्यौँ, जनतालाई तान्दै नतानौँ क्या, उनीहरू चाहिँ अबोध हुन्, पर छन्, सिद्धियो। हामी कस्ता छौँ भन्नेमा केन्द्रित हौँ। त्यसरी हेर्दाखेरि त विश्वसनीय विगत त हामी कसैको छैन, राष्ट्रपति केही पनि छैन, ओली केही पनि छैन, बाबुरामा कसैको पनि छैन नि त। शेरबहादुर त झन् सिधै लगेर व्यवस्था आफ्नो स्वार्थको लागि राजाको चरणमा बिछ्याइदिने हुन्।
तपाईँ आज राष्ट्रपतिका ठाउँमा राष्ट्रपति हुनुहुन्थ्यो भने के गर्नुहुन्थ्यो?
राजीनामा, तुरुन्तै राजीनामा, तुरुन्तै राजीनामा, म अर्थ गर्दै गर्दिनँ यसमा, बट if भन्ने हुँदै हुँदैन।
तपाईँ के गर्नुहुन्थ्यो?
किनभने अनेक पटक उनको त हुर्मत लियो नि, परमादेश उनले जारी गरेको आदेश हो नि त, त्यसलाई उल्टाउने अधिकार सर्वोच्चले कहाँ राख्छ त? ल उल्टायो संविधान अनुसार माने ल, त्यसो भने प्रधानमन्त्रीको चयन त अदालतले गर्ने होइन नि लोकतन्त्रमा, त्यो त हाउसले गर्ने हो नि त। यहाँ त सिधै प्रधानमन्त्रीले सर्वोच्चले शेरबहादुरलाई प्रधानमन्त्री बनाउनु भनेको छ। यो कुरामा सर्वोच्चका प्रधान न्यायाधीशको भिन्न मत भएको हुनाले नै आज प्रधान न्यायाधीशको त्यो नियति भएको छ नि त। कसैले पनि संवैधानिक भूमिका खेल्नै पाइँदैन यहाँ। अब हामीले नै पनि, हामीले त यही चिज देखाइदिएको मात्रै हो। अब हामीले भने ओलीको अनुमान भनिदिए, अब भोलि राष्ट्रपतिको बचाउ यहाँ हामी गर्दैछौँ, राष्ट्रपतिको अनुमान भन्दैलान्। हिजो माओवादीको बचाउ गर्दाखेरि माओवादीको मतियार भन्थे, काङ्ग्रेस त जे भए पनि डेमोक्रेटिक पार्टी हो नि भनियो, सुरेन्द्र केसी तुरुन्तै काङ्ग्रेस प्रवेश गर्दैछ भन्थे। अब यो त मानिसले आफ्नो सोचाइमा पनि परिपक्वता ल्याउनु पर्यो नि, मानिस आफै जागृत हुनु पर्यो क्या, अब आफ्नो खुट्टामा उभिनु पर्यो क्या मान्छेले। अब
डाक्टर साहब, यो जुन परिस्थिति छ नि, यस्तो बेला निरङ्कुशताको जन्म हुन सक्छ भन्ने पनि मान्छेहरू छलफल गर्छन्, के भन्नुहुन्छ?
अनि खोइ त निरङ्कुश को कसरी जन्माउने त? हिजो कोत पर्वबाट चाहिँ जङ्गबहादुर आयो, एउटा निरङ्कुशताको बाटो त्यो भयो। 17 सालबाट राजा महेन्द्र आए, अर्को त्यो बाटो भयो। 59 सालमा अर्को बाटोबाट ज्ञानेन्द्र आए। अब बाँकी रहेको निरङ्कुशता भनेको त मिलिट्री डिक्टेटरसिप मात्रै बाँकी छ, अब सैनिकको खुट्टी त्यस्तो छ। अनि कहाँबाट निरङ्कुशता आउँछ त यहाँ? अराजकता मात्रै आउँछ यहाँ।
भनेपछि त्यो सङ्केत हो अहिले स्वतन्त्रका नाउँमा उठेको विभिन्न खालको महत्त्वाकांक्षा सहित जुन खालको परिपाटी बजारमा देखिएको छ, यो अराजकताको पूर्व सङ्केत हो।
त्यतातिर जान्छ विषय अब।
होइन, त्यो एउटा प्रतिक्रिया हो। तिनीहरूले त्यसलाई सही एउटा निकास, सही एउटा शक्ति निर्माणको बाटोबाट आएका भए त्यो एउटा हुन सक्थ्यो, त्यसले एउटा विकल्प पनि बनाउन सक्थ्यो। तर तिनीहरू आफै विभाजित छन्। अब अहिले चाहिँ मुख्य रूपमा बालेन्द्र शाह र हर्क साम्पाङ एकअर्कालाई हान्दैछन्। त्यही होइन स्वतन्त्र भने कि स्वतन्त्र भनेको कुनै अर्को छ, पर छ
र त मैले यसैलाई सङ्केत गरेर के अब यस्तै यो अराजकतातिर यो पूर्व अभ्यास हो कि यो के हो भनेर सोधेको।
अनि यो अब त्यसैले हामीले भन्यौँ विषय अनियन्त्रित भएर कहीँ जानु भनेको अराजकतामा गएर चाहिँ विसर्जित हुनु हो। त्यसले देशलाई त केही पनि पे गर्दैन। यिनै मैले सुरुदेखि भनिरहेको थिएँ नि, यो बालेन शाह इत्यादिको हकमा मैले भन्दा कसरी लखेट्थ्यो त सोसियल मिडिया, मलाई नै लखेट्थ्यो नि त
अनि लखेट्नेहरू अहिले के सोचिरहेछन् त्यो अर्को पाटो हो। लखेट्नेले कता लखेट्छन् भन्ने भन्दा पनि सत्य के हो भन्ने कुरा बताइदिने डाक्टर साहबले भूमिका हो। बताइदिनुहोस् त डाक्टर साहब, अब राजनीति कसरी अगाडि बढ्छ त?
होइन। अब त
राष्ट्रपतिले राजीनामा दिनु होला, दलहरूप्रति अविश्वास भएर विभिन्न खालका प्रवृत्तिहरू धमिलो पानीमा माछा मार्न पनि अगाडि सर्लान् या असल प्रवृत्ति पनि विकास होला, कसो होला त्यो आफ्नो ठाउँमा छ। तर अब ठ्याक्कै आउने मोड कस्तो देख्नुहुन्छ
यो जुन हामीले मुख्य रूपमा चाहेको चाहिँ अनुभवको आधारमा के थियो भने स्थायित्व, स्थायित्वको लागि चाहिँ सुविधाको बहुमत एक ठाउँमा राखौँ भन्ने हामीले निकालेको चाहिँ संश्लेषण थियो।
त्यो? तर अब ओलीले घुचुकमा हाने त्यसलाई पनि।
त्यसलाई दुरुपयोग गरिसकेपछि आजको दिन आएको छ। अब त्यही कथा दोहोरिन्छ, अर्को केही पनि हुँदैन यहाँ। ल स्वतन्त्र भन्ने भए भने ल 10 जना हाउसमा पुगे, अनि 10 जनाबाट के हुन्छ? यिनीहरू त के भन्छन्, रवि लामिछाने प्रधानमन्त्री हुन्छन्, 10 जनाले जितेर प्रधानमन्त्री भइन्छ।
अझ अहिले त त्यो के ढकाल भन्ने पनि प्रधानमन्त्री हुने अरे, हिजो एउटा टिभीमा भन्दै थिए, शेरबहादुरलाई ठिक लगाइदिन्छु, म अक्सफोर्ड पढेर आएको, तिम्रो प्रधानमन्त्री हुने योग्यता के हो भन्दा म अक्सफोर्ड पढेर आएको, शेरबहादुरलाई ठिक लगाइदिन्छु, म प्रधानमन्त्री हुन्छु भन्दैछन् उनी।
अब यसमा डिबेट गर्यो भने,
अब यहाँ त गल्ली गल्लीमा प्रधानमन्त्री हुने होडबाजी छ।
अब यसमा बोल्यो भने तँलाई टिभीमा अन्तर्वार्ता लिन दिन्न भन्ने फेरि अर्को मोर्चा खुल्ने भयो नि त। तँलाई भोलि डडेलधुरा आउन दिन्न भन्दै होला मलाई त धेरै गाह्रो हुने भयो। सत्य कुरा त बोल्नै नहुने भयो यो देशमा।
तिम्रो प्रधानमन्त्री हुने योग्यता के हो भन्दा अक्सफोर्ड पढेर आएको भन्छन् उनी।
अब यसमा हामीले डिबेटै गर्नु मैले त उचित छैन, किनभने भोलि
होइन, मैले प्रवृत्तिलाई यो जुन आइराखेको प्रवृत्ति छ नि डाक्टर साहब, यसलाई यो स्वतन्त्रका नाउँमा स्वतन्त्र अभियानलाई नै, स्वतन्त्रको मुभमेन्टलाई नै कोल्याप्स गर्ने खालको जुन एउटा गम्भीर सङ्केत पनि देखिएको छ क्या सँगसँगै।
त्यो चाहिँ मैले पहिल्यै भने, यिनी जहाँ गएर लड्छु भन्दैछन् त्यहाँ त अलरेडी 10 वर्षदेखि सङ्घर्ष गरेर आइरहेछन् त कर्ण मल्ल। त्यहाँ त कर्ण मल्ललाई सबैबाट।
उनी कर्ण मल्ललाई सघाउँछु भन्दैनन्, म प्रधानमन्त्री हुन्छु मेरो हैसियत हो भन्दैछ।
अनि अब समस्या के भयो भने कर्ण मल्लले पनि फेरि उनलाई नै बोकिरहेछन् भने चाहिँ हामी त फस्यौँ नि। मैले एक ठाउँमा देखिरहेको कर्ण मल्लको पनि हामी कर्ण मल्ल कर्ण मल्ल भनिरहेछौँ, उन सागर ढकाल भनिरहेको, अनि त्यो बोल्नुकै के अर्थ भएन नि, किन बोल्ने त हामीले त्यसो भने।
कर्ण मल्ल सागर ढकाल भनिरहेको
त्यस कारण मैले भने बेटर माधुरी दीक्षितको भन्छु नि, यहाँको कुरा गरौँ फेरि वक्तव्य निकालिहाल्छन्, बोल्नै हुँदैन क्या यहाँ त। बरु माधुरी दीक्षितको कुरा गरौँ, एकछिन मुख मिट्यायो कुरा सिद्धियो।
होइन, बडा अस्वाभाविक खालका चर्चाहरू आउँछन् र स्वतन्त्र, वास्तविक स्वतन्त्र का विकल्पहरूलाई पनि कोल्याप्स गर्ने ढङ्गले विभिन्न छद्म स्थितिहरू पैदा भएको देखिन्छ डाक्टर साहब। यो अर्को गम्भीर सङ्केत त हो नि त। यो विषयमा के भन्नुहुन्छ?
होइन, मैले त क्लियर भनेको छु, नेतृत्व प्रतिस्थापन आजको प्रश्न हो, तर त्यसको लागि दुईटा कुरा गर्नुपर्छ भन्छु सुरुमै।
होइन, स्वतन्त्रका नाउँमा आवारा शैलीमा जुन खालको प्रवृत्ति विकास भएको छ नि, यसलाई कसरी रोक्ने या यसलाई कसरी सुधार्ने भन्ने चुनौती आयो।
होइन, त्यसको लागि त आफू अखडामा उत्रिनु पर्यो, अरूलाई आवारा शैली भन्ने अनि आफूले प्रकारान्तरले यही नेतृत्वलाई बोक्ने हो भने त त्यो पनि कुनै प्रशंसनीय पाटो त हुन जाँदैन। कति कति गाह्रो छ हामीलाई। हामी एउटाले मलाई भनेकै थियो, तपाईँ चाहिँ इमरान खान चाहिन्छ भन्नुहुन्छ, इमरान खान चाहिन्छ भन्नुहुन्छ, बालेन शाह मैदानमा आए घुमाएर विरोध गर्नुहुन्छ भनिदियो। यसरी बुझेका छन् मान्छेले। बालेन शाह भन्ने बित्तिकै, हर्क साम्पाङ भन्ने बित्तिकै 100% काँध हाल्नुपर्छ भन्ने उनीहरूको बुझाइ छ। उनीहरूले आलोचनात्मक सोच र चेत भनेको के हो, गुण दोष भनेको के हो भन्ने बुझेका रहेनछन्।
होइन, अराजनीतिक भूमिकाबाट इमरान खान जन्मिँदैन भन्ने चेतना नहुनेले भन्ने कुरा हो नि डाक्टर साहब। त्यो त तपाईँले उठाएको त राजनीतिक चेतनासहितको इमरान खान हो नि त राजनीतिक समाधानका लागि।
बुझेन तलकाले, पटक्कै बुझेन। जस्तो भनौँ न, अब अहिले मैले बालेन शाह जे फेस गर्दैछन् त्यो हुन्छ त उनी निर्वाचित नहुँदै भनेको कुरा हो नि त।
इमरान भनेको त राजनीतिक शुद्धिकरणको एउटा बिम्ब हो नि त, तपाईँले उभ्याउन खोजेको त। तर यहाँ चाहिँ अब अराजकतालाई इमरान खान भन्ने ढङ्गले बुझिदिनु त गलत हो, मान्छेहरूको बुझाइमा आफ्नो तरिका होला। तर अब समाधान नि डाक्टर साहब, चुनौती त थपियो नि त। अब राष्ट्रपतिमाथि नै गिजोल्ने र यो राजीनामा गर्नुपर्ने स्थितिसम्मको सुझाव दिनुपर्ने ठाउँमा बौद्धिकहरू आइपुगेपछि देशको स्थिति सामान्य त भएन नि।
अब देशको स्थिति सामान्य भएन त हामी यसको साक्षी हुनुपर्ने भयो, किनभने कि सेना अगाडि आउनुपर्ने, कि प्रशासन अगाडि आउनुपर्ने, कि प्रतिपक्ष अगाडि आउनुपर्ने, कि युवाहरू आउनुपर्ने, कि नागरिक समाज आउनुपर्ने, कोही पनि आएन त, सबै मृत जस्तो देखियो नि त। यो जिउँदो लासहरूको एउटा सङ्गठन भयो नेपाल राष्ट्र भन्ने कुरा। म पनि कोही पनि मान्छे यहाँ जीवित छ भन्ने जस्तो लाग्दैन मलाई। अब जब समाजको अङ्गै मरिसक्यो भने त त्यो राष्ट्र त मृत भयो। अब मृत राष्ट्रबाट चाहिँ के अपेक्षा गर्न सकिन्छ?
यो प्रतिपक्षी भन्ने जुन एमाले छ नि, यो एमाले गरिराखेका भूमिकालाई चाहिँ कसरी हेर्नुहुन्छ?
अब एमाले
यो किन हातमा दही जमाएर बसेको छ यो एमाले भन्ने तत्त्व? कि यो पनि काहीँ न काहीँ यसैमा सल्केर बिग्रिसकेर लुटपुटिसकेर यो काहीँ न काहीँ फसिसकेको स्थिति हो कि यो केही छ योसँग अझै अलिकति धुकधुकी केही छ कि
होइन मोरल्ली उसलाई गाह्रो भयो कि जस्तो हिजो हाउसमा उठाइराखेको थिए, अहिले जे यो विधेयक चाहिँ जस्ताको तस्तै फिर्ताउने कुरा भइरहेछ, यो प्रतिगमनसँग निकट भन्ने विषय राखेका थिए कि क्या हो सायद एमालेवालाले। अनि त्यसको जवाफमा त्यो काङ्ग्रेसवाला चाहिँ के भन्दै थियो भने तिम्रो नेताले हिजो यही कुरा गर्दाखेरि किन तिमी चाहिँ मुखमा दही जमाएर बसेका थियौ त भन्दै थिए। त्यसकारण सायद एमाले मुर्झाएको हो कि।
नैतिक बल नै कमजोर भएको हो एमालेको? त्यसो भए
अब किनभने वास्तवमा हाउस विघटनको व्यवस्था त संविधानमा छैन नि, यो कुरा त सत्य हो।
छैन, ओलीले अराजक काम त गरेकै हुन्।
उसले अराजक काम त गरेकै छ। त यसलाई पार्टीभित्र व्यवस्थापन गर्नुपर्ने एक प्रश्न, र अर्को जुन 10 जनाको समूह छ त्यो 10 जनाको समूहलाई नै हो माधव कुमार नेपाललाई अगाडि बढाएको। अब त्यो पनि बिचमा बसिरहेछ, बुझिँदैन नि त किन उनीहरू बिचमा बसिरहेछन् भनेर बुझिन्छ त। मैले घनश्यामलाई भेटेँ, युगेशलाई भेटेँ, अरूलाई भेटेँ, उनीहरू के भन्छन् भने विदेशी हाबी हुने देख्यौँ हामीले भन्छन्, उनी यति मात्रै भन्छन्। अब विदेशी हाबी हुने देखे, अब हेर अहिले भीमरावलको अवस्था हेरौँ त बिचरा, अब टिकट पाउँछन् कि पाउँदैनन् भीमरावलले भन्नेमा मान्छे।
10 भाइको टिकट सङ्कटमा छ, क्लियर हो त्यो कुरा।
अनि
एमाले भित्र प्रतिशोधको ज्वाला छ, 10 भाइको टिकट सङ्कटमा छ, बाहिर आइराखेकै छ यो त।
अब त्यसै कारण मैले के भन्नु छु भने यो एमालेको नियति भनेको चाहिँ भ्यागुताको त्यो अवस्थासँग तुलनीय छ जहाँ सर्पले उसलाई आदि निलिसक्यो तर आफू किथ्रो झम्टिरहेछ। अब आफू अस्तित्वको लडाइँ लड्दैछ, ऊ चाहिँ 10 भाइलाई चाहिँ दुश्मन देखेर हिँडिराखेको छ। अचम्म छैन यो? अब यस्तो कुरा कसरी बुझ, जब कि भर्खरै सम्पन्न भयो एमालेको, त त्यहाँ केपी ओलीलाई बाइज्जत बिदा गरिदिएको भए त सिद्धिन्थ्यो नि त कुरा। केपी ओलीको कहरलाई अन्त्य गर्ने विधि त सबभन्दा राम्रो त यो हो नि त।
डाक्टर साहब, यो समग्र जे भएको छ, समग्र राजनीति, नेपालको राजनीतिमा एउटा भ्याकुम खडा भएको हो अहिले।
होइन, यो भ्याकुम खडा भएको छैन, तर नेताहरूले लोकतन्त्रलाई जसरी फलाउनु फुलाउनु पर्ने त्यसमा उनीहरूले खेलवाड गरिराखेका छन् र बिस्तारै यो विषय अराजकतातिर जान्छ कि भने जस्तो सङ्घारमा अहिले हामी छौँ। त्यसकारण विकल्पको कुरा गर्ने जे साथीहरू हुन् ती साथीहरूको अदूरदर्शिताले पनि यो खालको भ्याकुमको जस्तो स्थिति, किनभने मान्छे पटक्कै नेतृत्वको पक्षमा छैन, त्यसो भने त्यो विपक्ष मत लगेर कहाँ हाल्ने भन्ने, अनि म जहाँ गयो हामीलाई भोट हाल्ने ठाउँ भएन तपाईँ आउनु पर्यो, तपाईँ आउनु पर्यो भन्छन् मलाई। म देखिरहेको छु भोलि त्यहाँ के हुन्छ भनेर देखिरहेको छु नि त म। भीमरावलको के भयो भन्ने कुरा म देख्दिनँ, मिनेन्द्र रिजाललाई कसरी दुध कारे काङ्ग्रेसहरूले भन्ने कुरा म देख्दिनँ। र
अहिले फेरि मिनेन्द्रलाई दुत्कार्नु स्वाभाविकै रहेछ भने जस्तो हरकत उनी देखाइ पनि राखेका छन्।
होइन त्यो त
नागरिकताका सवाल उनले दिएका अभिव्यक्तिहरूलाई मान्छेले व्यापक आलोचना पनि गरिरहेका
होइन, त्यो अर्को कुरा भयो। तर यहाँ अक्सफोर्डको कुरा गर्छन् नि त, उनी क्यालिफोर्निया र अक्सफोर्डमा कति फरक छ त? कि हार्वर्डै चाहिने हो? आफै यो कोरा कुरा हो नि त यो। टियु नै पढेर पनि जस्तो बाबुरामले थ्रु आउट बोर्ड फर्स्ट इत्यादि सबै केही बाँकी राखे त बाबुरामलाई मान्छेले पारितोषिक दिनमा केही पनि बाँकी राखेनन् नि। अहिले बाबुराम कहाँ छन् त? भनेपछि त्यो डिग्री केही होइन भन्ने कुरा त यहीँबाट देखियो नि।
कुनै अक्सफोर्डले तपाईँलाई एउटा जवाफदेहिता दिन्छ, नैतिकता दिन्छ, सदाचार दिन्छ भन्ने कुरा त आफैमा सबै पशुपति शमशेरले पनि अक्सफोर्डै पढेको हो,
असल विवेक र विचार दिन्छ भन्ने पनि देखिएन,
त्यो त भ्रमको कुरा हो नि। त्यो त सबैभन्दा चाहिँ अविवेकी र अमानवीय पङ्क्ति खडा गर्ने विश्वविद्यालय हुन् तिनीहरू त भन्न ठान्छु म चाहिँ। त्यो चाहिँ अनुसन्धानले पनि देखाइरहेको छ। हार्वर्ड पढेका 200 जना विद्वानहरूमध्ये 99% विद्वानहरूको पारिवारिक जीवन असफल छ।
असफल छ। जेएनयुलाई पनि अर्को ढङ्गले मान्छेहरूले त्यसरी भन्छन्। यो एउटा शैक्षिक संस्थामाथि या युनिभर्सिटीमाथि बहसलाई केन्द्रित नगरौँ डाक्टर साहब, तर ती विकास भएका प्रवृत्तिहरूले त्यो सन्देश दिएका छन्। त्यसमा बाबुराम हाम्रा ज्वलन्त उदाहरण हुन्, अरू थुप्रै उदाहरणहरू छन्। यसको मतलब अब बौद्धिक बौद्धिक जस्तो पनि रहेन, कुनै संयन्त्रहरू कुनै संयन्त्र जस्ता भएनन् भन्ने कुराको निष्कर्षमा पुग्ने हो भने पनि फेरि निकासकै प्रश्न आउँछ डाक्टर साहब। निकास के हो भन्ने नै प्रश्न आउँछ नि त।
होइन, निकास त नेतृत्व प्रतिस्थापन हो, तर जसले प्रतिस्थापन गर्न चाहेको हो कसलाई, मलाई अब यता 2-3 दिनदेखि रमेश खरेलको सूत्र आइरहेको छ बारम्बार।
रमेश खरेल
रमेश खरेलको चाहिँ घुमाएर कुनै न कुनै किसिमको एसोसिएसन भन्ने कुरा होला उनको। उनले प्रत्यक्ष त त्यो मलाई भन्ने सायद अवस्था छैन भन्ने कुरा उनलाई पनि रियलाइज होला भने जस्तो उनको टोङबाट लाग्छ। आज मात्रै मलाई एउटा फोन आइरहेको थियो, रमेश खरेल कहाँ तपाईँको फोन पास गरिदिनु पर्ने भएको छ, गरौँ कि नगरौँ? मैले भने अलरेडी मेरो नम्बर त उहाँसँग छ। त्यसपछि सामान्य कुराकानी हुँदाखेरि मैले त्यहाँ भनेको चाहिँ के थियो भनेदेखि दुईटा कुरा नगरिकन यो झन्झट मलाई चाहिँ नदिनु होला। एउटा सैद्धान्तिक र वैचारिक पक्ष क्लियर गर्नु पर्यो, अर्को स्वतन्त्रहरूको बिचमा चाहिँ लार्जर एलायन्स खडा हुनु पर्यो। त्योभन्दा अगाडि तपाईँले यस्तो कुरा गर्नु हो भने म पढिरहेको छु, मलाई डिस्टर्ब हुन्छ भन्ने मैले पहिलोचोटि सायद मैले यस्तो कठोर बोली बोलेँ। अब के हो त स्वतन्त्रको सैद्धान्तिक र वैचारिक धरातल कहाँ हो त? कस्तो आर्थिक नीति हुन्छ, कस्तो सामाजिक नीति हुन्छ, कस्तो परराष्ट्र नीति हुन्छ त?
कस्तो परराष्ट्र नीति हो
सङ्घीयतामा के, धर्मनिरपेक्षतामा के, समानुपातिकतामा के? फेरि उही आफ्नो नेताको स्वास्नीलाई पनि त्यहाँ पुर्याउने हो कि अर्को विधिमा जाने हो? त्यो भन्यो भने नेता महिलाहरूलाई यसो गर्यो सुरेन्द्र केसीले भन्छन्। मैले त त्यस्तो भन्नुको अर्थ त स्वास्नी भएर मात्रै टिकट दिने जुन प्रणाली छ त्यो गलत हो। जसले आम महिलाको हितसँग जोडिने कुरा उनीहरू त्यसैमा झगडा गर्छन्, अधिक केन्द्रित गरिदिए, लगेर गरिदिए।
यो त आम महिलाको हितका निम्ति पो भयो त। यो त आम महिलाले पाउने अधिकार स्वास्नीमा लगेर केन्द्रित गरे, छोरी बुहारीमा केन्द्रित गरे, सम्धिनी सासूमा लगेर केन्द्रित गरे, त्यो भन्दैमा महिलाको अपमान भन्ने कुरा हुन्छ।
अनि अब मैले यहाँ ठ्याक्कै नामै दिएर भने यहाँ त हरिप्रियाको त उनले आफूलाई सिद्ध गरिसकेकी थिइन् डिप्युटी मेयरको रूपमा। पालो एउटा आर्जुले राम्रो कुरा भनेकी पनि के थिइन् भने नगरपालिकाका सबै डिप्युटी मेयरहरूलाई मेयरमा उचालिदिउँ भनेकी थिइन्।
त्यो राम्रो कुरा,
त्यो राम्रो थियो नि त। राम्रो उनीहरूले सुन्नै चाहँदैनन्, किन आफ्नै स्वास्नी अगाडि ल्याउनु पर्ने हुन्छ? किनभने आर्जुलाई पनि स्वास्नी नै भएको आधारमा प्रधानमन्त्री हुनु छ, आर्जुको प्रधानमन्त्री हुने उमेर हो र भने नि, अनुभवको आधार भनेको मैले फेरि भन्ने कुरा आयो नि त।
उमेर त होला तर हैसियत चाहिँ हो कि होइन भन्ने कुरा हो।
उनी त मलाई लाग्छ 60 सालसम्म काङ्ग्रेस भएकी थिएनन् होला, रेकर्ड गरेर हेऱ्यो भने देखिन्छ उनी 65 सालतिर काङ्ग्रेसको सदस्यता लिएको होला उनले। अनि कसरी काङ्ग्रेस पार्टीको प्रधानमन्त्री हुन्छन् त आर्जु? त यो के को आधारमा भन्दा त फेरि स्वास्नीवादै आयो त्यहाँ त। सिर्जना सिंहलाई अगाडि लिएर आयो प्रकाश मानले, स्वास्नीवादै हाबी छ त्यहाँ। यसले गर्दाखेरि हरिप्रियाहरू वञ्चित हुनु पर्यो। खोइ त हरिप्रिया मैले भनेको कहाँ यो महिलाको अपमानसँग मान्दै मान्दैनन् उनीहरू यो कुरा। त्यसकारण मैले त्यहाँ के भनेको भने पहिला यो दुईटा कुरा क्लियर गरौँ, एउटा सैद्धान्तिक र वैचारिक पक्ष के हो त्यो क्लियर गरौँ, त्यसपछि त्यो वैचारिक र सैद्धान्तिक आधारमा एउटा लार्जर युनिटी खडा गरौँ, स्वतन्त्रको एलायन्स, इन्डिपेन्डेन्स एलायन्स त्यसको नाम दिउँ र त्यसमा चाहिँ त्यो विचार सिद्धान्तको आधारमा जस्तो यही प्रयासमा पनि केही साथीहरू प्रयास गर्ने मध्येका केही साथीहरूसँग म पनि अलिकति सहकार्य जस्तोमा थिएँ लामो समयदेखि। यहाँ आएर मैले त्यो सहकार्य तोडिदिएँ, किनभने यी शर्तहरू मैले अगाडि राखेँ। वैचारिक र सैद्धान्तिक पक्ष क्लियर नहुँदै त्यहाँ जानु भनेको झगडा गर्ने कुरा हुन्छ, त्यो म झगडा गर्न अब साथीसँग म झगडा गर्न चाहन्न सक्दिनँ। नेतासँग झगडा गर्दा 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 यो हाल भयो, अब साथीसँग झगडा गरौँ म, त्यो म गर्न सक्दिनँ। त्यो भनेको 15 दिन भएको छैन, अब साम्पाङ र बालेनको यो झगडा देख्दैछौँ हामी, यो त झगडै त हो नि।
अब उनले भनिसके के सङ्घर्ष छ र बालेन शाहको? एउटा ऱ्याप गाए हुँदैमा चाहिँ काठमाडौँ जस्तो ठाउँको मेयर हुन सकिन्छ? यदि उहाँले दाहिने देब्रे कुरा गर्ने भने म त यो भन्छु भनिदिन थाले। अब गम्भीर प्रश्न भयो नि त,
त्यसको जवाब फर्काउलान् फेरि बालेनले अर्को, अनि जसै एउटा खालको झगडा त उत्पन्न भयो।
फेरि त्यही कुरा हुन्छ। त भनेपछि योलाई भने मैले चाहिँ भनेको के भने म उनीहरूसँग जोडिनँ, उनीहरूको यो चौकीमा उभिएर म बहस गर्न चाहन्न, मैले त्यतिखेर यो भनेकै छैन। खालि मेरो भनाइ के भने यसले गलत मेसेज दिन्छ र नेतृत्व प्रतिस्थापनको जुन गम्भीर प्रश्न हो त्यसमा चाहिँ रोकावट आउँछ, व्यवधान आउँछ। यो गल्ती हामीले गर्नुहुन्न।
यस्तो किन गरिराखेका छन् यिनीहरू भन्ने लाग्छ।
त्यो त राजनीतिक सुझबुझ त्यही कुरा हो, विचार र सिद्धान्तको कुरा हो। उनीहरू विचार र वैचारिक र सैद्धान्तिक दृष्टिकोणले
होइन, एक एकवटा खेमामा उभिसकेपछि यो टकराव सुरु गरेका हुन् कि एक एकजना त भेटेर हिँडिराखेका छन् कोही
होइन, त्यो होइन, उनीहरूको लक्ष्य नै एकदम सङ्कीर्ण छ। जस्तो अब रमेश खरेल नै भनौँ अनि कुनै अर्को नै भनौँ, के हो त उनीहरूको हिजोको एउटा के अनुभव हो त उनीहरूको, के विगत हो, के पृष्ठभूमि हो त उनीहरूको? त्यहाँबाट घपलकै एकैचोटि एमपी भएर घ्याप्पै एकैचोटि मन्त्री हुन सकिन्छ त भनेको यो प्रक्रिया कस्तो हो त भनेको नि, त्यसले उहाँलाई त्यहाँ राखी छोडेको छ।
राजनीतिमा।
त्यसकारण उहाँहरूले प्रशस्त गृह कार्य गर्नुपर्छ, वैचारिक सैद्धान्तिक विचार विमर्श गर्नुपर्छ, जान्ने बाठाबाट ज्ञान गुण लिनु पर्यो। अनि त्यसको आधारमा चाहिँ जस्तो अहिले चाहिँ हर्क साम्पाङको अभिव्यक्ति नै हेरौँ न, उनको अभिव्यक्तिका तौर तरिका हेरौँ त त्यो कहाँबाट आउँछ त? त्यो वैचारिक सैद्धान्तिक प्रशिक्षणको माग त्यसले गर्छ नि त। मेरो विरोध गर्ने विरोधीहरूले के ख्यास्छन्, के भने हो त त्यो? त्यो किन भने हो त? हर्क साम्पाङलाई त हामीले प्रत्यक्ष राखेर कुराकानी गरे, एकजना निश्चल व्यक्ति हुन्, उनको मनमा कुनै त्यस्तो अपराध त्यस्तो केही पनि छैन। तर त्यो जुन अभिव्यक्तिको चाहिँ तरिका भयो त्यो मिल्छ कि मिल्दैन त भन्ने प्रश्न भयो यो। अब मैले यो भने होइन, मैलाई हर्क साम्पाङमा प्रश्न उठाउने तँलाई देखाइदिउँला भनिहाल्छन्। अब यो कारणले हामी यहाँ छौँ। त्यसकारण मेरो भनाइ के भने पहिला हामीले यसलाई बढार्नुपर्छ, यसलाई सफा गर्नुपर्छ। तपाईँको भित्र एउटा चाहिँ रोग छ, समस्या छ भने त त्यसलाई त काटेर पनि फाल्नु पर्यो नि त, पोस्टेड छ भने निकालेर फाल्नु पर्यो नि त। बिचरा हाम्रो प्रदीप गिरी जीवन मरणको सङ्घारमा हुनुहुन्छ, कति कठिन रोगसँग उहाँ लड्दै हुनुहुन्छ, सम्पूर्ण प्रयास गर्नुभयो नि त उहाँले, सारा बम्बे भ्याउनु भयो, फर्केर यहाँ आउनुभयो, जीवन मरणको सङ्घर्षमा हुनुहुन्छ। किनभने रोग त भित्र छ नि त, त्यसलाई निकाल्न सक्ने खुबी विज्ञानले दिएन, डाक्टरले सकेनन्, उहाँले चाहिँ व्यथाको अगाडि आत्मसमर्पण गर्नु पर्यो, गर्नु परेको परेन। यहाँ पनि त्यही कुरा हो, राजनीतिमा त्यो सकिन्छ कि सकिँदैन, हात हाल्न सकिन्छ, हात हाल्न सक्ने क्षमता हो कि होइन, त्यसको प्रशिक्षण कहाँ हो, त्यसको वैचारिक र सैद्धान्तिक जग के हो, त्यो नबुझिकन चाहिँ भुवाक अहिले यहाँ जसलाई ऊ रामकुमारी पायो रामकुमारी मन्त्री, मेटमणि पायो मेटमणि मन्त्री, प्रेमाले पायो प्रेमाले मन्त्री, अनि उनीहरू त्यहाँ गएर के गरे त, कस्तो अवस्था भयो त उनीहरूको? उनीहरूले त्यतिको लागि त्यो पार्टीसम्म चाहिँ फुटाउने, त्यस्तो पनि 21औँ शताब्दीमा स्वीकार्य कुरा हुनसक्छ। अब मैले यो भने होइन, अब उनीहरूलाई त्यो कुरा मान्ने दल फुटाउनु कहिले कुनै पनि कारणले दल फुटाउनु, त्यसो भने फेरि समाजवादी फुट्छ हुन्छ त। जस्तो बाबुरामले जुन धन्दा गरे के हालत भयो त बाबुरामको? यो कुरा भन्यो भने तपाईँ यो नेगेटिभ बोल्दै नबोल्नु, ए बोल भन्छन्। अब पहिला राष्ट्रसँग क्षमा माग्नु परेन, मैले गल्ती गरेँ, मैले यो सोचेर यो एउटा अनुभव त बताइदिनु पऱ्यो नि त।
होइन, 17,000 मान्छे मराउने धन्धुकारी काम पनि गरेँ, पार्टी छोडेर यता पनि गएँ, प्रधानमन्त्री पनि भएँ, अहिले फेरि मेरो उपाय लागेन, यसो गरेँ, कम्तीमा माफ पाऊँ, म अब चाहिँ सुध्रिन्छु भन्नेसम्म त भने हुन्छ। तर अब बाबुरामजीहरूबाट त्यस्तो खालको आलोचना होला भन्ने कल्पना गर्नु नै बेकार हुन्छ होला डाक्टर साहब।
त्यो भने त हामीलाई शिक्षा हुन्थ्यो नि
प्रचण्ड बाबुरामहरू लगायत नेतृत्व हाम्रो समग्र राजनीतिको अहिलेको परिपाटी आत्मसमीक्षा गर्नेमा छ जस्तो देखिँदैन। तर डाक्टर साहब, अब यो खबरदारी जुन खालको छ नि तपाईँको खबरदारी, यो खबरदारीको एउटा अन्तिम निष्कर्ष या खबरदारीको अन्तिम निर्णायक भूमिका कस्तो खालको अपेक्षा हो?
होइन। यो त अब साथीहरूले
तपाईँका खबरदारीले कस्तो खालको भूमिकाको अपेक्षा गर्छ?
होइन, मेरो त उनीहरूको अपेक्षा त आफ्नो ठाउँमा होला होइन। अब मेरो भूमिकाको मात्रै मैले कुरा गर्न सक्छु। त्यो भनेको चाहिँ सचेतनता र जागरुकताको लागि बाँकी रहेको जीवनलाई प्रयोग गर्ने भन्ने हो। म त एउटा रिटायर लाइफमा पनि छु। त्यो आधारमा मैले यो देशले ठुलो गुण लायो, देशका जनताले धेरै माया गरे, ठुलो बोझ भयो नि त मलाई। यति माया, यति ममता, यति आदर मैले पाएँ। अब म कुनै मन्त्री, प्रधानमन्त्री, राष्ट्रपति केही भए पनि म त्यो पाउँदिनँ नि त। अहिले मैले चाहिँ जहाँ जहाँ म जान्छु, जे जे म भोगिरहेको हुन्छु। त्यो देख्दा मलाई के लाग्छ भने नेपाल सरकारका मन्त्री प्रधानमन्त्री यिनीहरू भए तापनि नेपाल राष्ट्रको प्रधानमन्त्री चाहिँ म हुँ, जनताको प्रधानमन्त्री चाहिँ म हुँ, जनताको राष्ट्रपति चाहिँ म हुँ भन्ने अनुभूति हुन्छ अहिले मलाई। फलस्वरूप पदबाट पर रहेर जे किसिमको एउटा इन्जोयमेन्ट मैले गर्न सकेँ, पदमा पुगेर त्यो अवसर र त्यो अनुभूति सम्भव छैन होला भन्ने गहिरो अनुभूति मलाई भएको हुनाले म यो पदको चक्करबाट धेरै पर छु। मलाई भन्छन्, हामीलाई अघि पनि भने, हामीलाई मत हाल्ने ठाउँ नै भएन, कहाँ गएर हामीले यो मत खसाल्नु भन्छन्। म भीमरावलाई सम्झिन्छु, मिनेन्द्र रिजाल सम्झिन्छु, अरू सम्झिन्छु। कर्णै मल्ल विचार त्यसको केही पनि गल्ती होइन नि त। उसको एउटै के भने पार्टीलाई प्रणालीबाट चलाउन भन्ने कुराको टकराव शेरबहादुरसँग पर्यो,
र आदर्शबाट चलाउँ पार्टी भन्ने थियो उहाँको।
त्यति त्यो कुरा बिचरा उनको त्यो हाल गराइदिए यिनीहरूले। भनेपछि युवालाई युवालाई नै हेरेस गर्ने, वृद्धलाई ऊ गणेशमानलाई पार्टी छोड्ने गराइदिए, कृष्णप्रसाद भट्टराईलाई आश्रम जाने गराइदिए, प्रदीप गिरीले जीवनको अन्तिम क्षणसँग सङ्घर्ष गर्नु परिरहेको स्थिति भयो। यिनीहरूकै हरकतले यी सब कुराहरू भएका हुन् नि त। त यो चिज मैले एउटा चाहिँ हिम्मतिलो छोरो थिएँ र यी चिज मैले प्रस्तुत गरिदिन सकेँ भने विश्वले एउटा सूचना पायो नि त। मैले जो नुवाकोटमा भ्रमण गरेको थिएँ, विश्वभरिका नेपालीहरूले त्यसलाई चाहिँ सकारात्मक रूपमा लिइरहे। मैले त्यसमा एउटा दर्शनै दिएको छु के भने फोहोर काठमाडौँमा पार्ने अनि त्यो लगेर नुवाकोटमा विसर्जन गरिदिने, त्यो अपराध भएन। त्यो मैले पारेको फोहोरको व्यवस्थापन त मैले गर्नु पर्यो, होइन भने मैले सकिनँ, एक वर्षलाई क्षमा चाहन्छौँ, त्यसपछि हामी स्थायी उपायमा जान्छौँ, यति त भनिदिनु पर्यो नि त। किनभने अघि बाले हामीले यो बाबुरामको कुरा किन लिएर आएको भने यो आत्मालोचना गर्ने, सिक्ने र सिकाउने प्रणाली नै दिएन क्या नेतृत्वले। अब घुमाएर बाबुराम पनि छोरीकै पक्षमा भन्ने सुन्दैछु म। आफू थपक्क न समानुपातिकमा बस्ने सेफ भइहालियो। अब प्रधानमन्त्री त यो जन्जालमा यसै पनि भइँदैन, बाबुरामको क्रम नै आउँदैन नि अब त त्यहाँ त। किनभने प्रचण्डले बादललाई बनाए, टोपबहादुरलाई बनाए, अर्कोलाई बनाए, त्यो सबै त प्रत्युत्पादक भयो भन्ने कुरा त उनी किन त्यो गलत थियो नि त। पार्टी फुटाउने भडुवालाई नै जिम्मेवारीमा एकपछि अर्को दिँदै जानु भनेको त पार्टीको निष्ठावान कार्यकर्ताको भाग खोज्ने कुरा हो नि त त्यो त। त्यसपछि सायद उनलाई रियलाइज भयो कि मैले कत्रो कत्रो गल्ती त्यहाँ गर्न पुगेँ भन्ने हिसाबले, त्यसकारण पनि यो सब बाबुरामले देखिराखेको होला। त भनेपछि अब उनले के बाटो लिए भने कसरी अब स्वास्नीलाई बनाइहाल्यो, आफू भइहाल्यो, आफ्ना चट्टाबट्टालाई पनि बनाइहाल्यो, गराइहाल्यो। गर्नुपर्नेलाई त एउटा पनि गराइएन। बिचरा अस्ति रामरिजन यादवको, उनको पनि स्वास्थ्यको कामना गर्छु म, अपरेसन गर्नुभएछ पर्ने भएछ टिचिङमा, चन्दा उठाएर गर्नुपर्ने स्थिति आयो। रामरिजन यादवको मैले देख्दा देख्दै 40 वर्षको उनको राजनीतिमाथि लगानी छ, मैले नदेख्दा पनि अर्को 20 वर्षको होला। 60 वर्षको राजनीतिक लगानी गरेको मान्छे आज टिचिङ अस्पताल जस्तो सबैभन्दा मामुली अस्पतालमा उपचार गर्न जान्छु भन्दा चन्दा उठाउनु पर्ने अवस्था छ। एमएससी गरेको केमिस्ट्रीमा रामरिजन यादव बनेको 3 चोटि त सिराहाबाट चुनावै लडे होला। न सिराहा जनताले न्याय गर्यो, न बाबुरामले न्याय गरे, न बौद्धिकले न्याय, अथवा यस्तो अवस्था छ नि त खास मान्छेको त। त यो चिजलाई कुनै न कुनै रूपमा चाहिँ डेमोन्स्ट्रेट गरिदिउँ भन्ने भूमिकामा म हुँ नि। यिनीहरूको एउटा फेर समातेर एउटा जाबो पद के पद मलाई जम्मा दिने भनेको उ त्यो साझाको जीएम अथवा म्यानमारको राजदूत होइन त, यति त हो। त्यही पनि म्यानमारको राजदूत एउटा कुन चाहिँलाई पठाएको थिए यिनीहरूले, एग्रीमा आएन भनेर पठाइदिनु पर्यो रुँदैछन्। अनि त्यही ठाउँमा मानिलिउँ मेरो नाम गएको भएदेखि कुन अवस्था हुन्थ्यो त्यो मेरो त। त्यसको लागि मैले किन मरिमेट्ने भन्ने विचारले म यहाँ उभिएको र योबाट जे मैले सन्देश दुनियाँलाई दिन सकेको छु मलाई यसमा इनफ छ, म सन्तुष्ट छु, थप केही पनि चाहिँदैन। खालि इतिहासले मलाई गाली नगरोस्, यति मात्रै मेरो अपेक्षा छ। त मान्छे म माथि झम्टिन्छन्, जे मन लाग्यो त्यो भन्दै हिँड्छन्। यो नभन, हामी शिष्ट हुनु पर्यो, सभ्य हुनु पर्यो। योचोटि वीरतामा मलाई त्यस्तै अनुभव भयो। एउटा चाहिँ फेन्टा खाने भने एउटा हस्पिटलमा, एउटा होटलमा गएको, ती झम्टिन आइपुग्यो। एउटा जडा पर बसेर हेरिराखेको रहेछ, कहाँ सुरेन्द्र केसीलाई भेटौँ न मुर्काउँ भनेर बसिरहेको छ, टन्न जाँड खायो, आएर मलाई चिनेको छ भन्न थाल्यो। भनेपछि त अझै मैले मिहिनेत गर्नुपर्ने रहेछ, पुगेको रहेनछ नि त। त्यो जडाले मलाई म के गर्दैछु भन्ने नै थाहा रहन्छ भने त्यस्ता जडा त थुप्रो होला नि देशभरिमा। ती झड्याहरूलाई परिमार्जन गर्ने, तेरो सम्पत्तिले अर्थ पार्दैन, तेरो व्यवहारले अर्थ फरक पार्छ।
त तेरो कत्रो भुँडी छ, कति सम्पत्ति छ, कत्रो पदमा छस्, त्यो कुरा गौण हुन्छ। कस्तो आचरण गर्छस् त्यो महत्त्वपूर्ण कुरा हुन्छ। यो कुरा त मैले अझै भन्नुपर्ने देखियो नि त। त्यो झँडाले मलाई त्यो शिक्षा दियो, म त झँड्याबाट पनि शिक्षा लिन्छु, सिक्दैछु। हेरौँ अब कहाँसम्म पुगिन्छ, केसम्म हुन्छ।
डाक्टर साहब, यो सन्दर्भ जुन छ, एउटा खालको जुन समीकरण अभ्यास यी यावत कुराहरूमा चुनावी सरगर्मी, चुनावी माहौलतर्फ मुलुक गइरहेको छ, पार्टीहरू चुनावका दौडधुप सुरु गरेका छन्। के देख्नुहुन्छ यिनका समीकरणहरूले आफू अनुकूलको रिजल्ट निकाल्न सक्लान् या यिनलाई राम्रै चुनौती दिन्छन् जनताले? के देख्नुहुन्छ? आम मान्छेहरूसँग, कार्यकर्ताहरूसँग, तल्लो लेभलका कार्यकर्ताहरूसँग धेरैसँग तपाईँको संवाद भइराखेको हुन्छ, तपाईँसँग जोडिराखेका हुन्छन् विभिन्न ठाउँबाट मान्छेहरू। यी समग्र कुरालाई हेर्दा के देख्नुहुन्छ अबको निर्वाचनको पोजिसन?
होइन, अब चुनौती दिन्छन् भन्ने कुरा त धरानले देखाएकै छ, धनगढीले देखाएकै छ, काठमाडौँले देखाएकै छ, अन्यत्र पनि कैयौँ स्वतन्त्रहरूले जितेकै छन्। चुनौती त छँदैछ, तर त्यो चुनौती को मार्फत व्यक्त गर्ने भन्ने ढङ्ग त अहिले पनि खडा भएको छैन नि त। ल अहिले भनौँ न, अहिले नै भनौँ न, रवि लामिछाने भनिरहेछन्, यता रमेश खरेल इत्यादिको उनीहरूकै आफ्नै छँदैछ। अनि जनताले यहाँबाट भड्केर अन्त कहीँ हाल्ने केन्द्र बनाएको छ त कहीँ केही बने कसलाई हाल्ने त म? अब एउटा बालेन शाहलाई हाल्न महँगो भइसक्यो मान्छेलाई भनेपछि सजिलो त होइन नि। उनीहरूले काठमाडौँका जनता असन्तुष्टि थियो, त्यस क्रममा उनीहरूले कि त सिर्जना सिंहलाई हाल्नु पर्यो कि केशव विस्थापितलाई हाल्नु पर्यो, अन्त्यमा उनीहरूले बालेन शाहलाई निर्णय गरे,
दुइटै पात्र उपयुक्त लागेन जनतालाई, बरु स्वतन्त्रलाई दिउँ भन्नेमा पुगे मान्छे।
त्यहाँ गएर दिए। तर उनीहरूको चाहना त त्यहाँ केही नसफलीभूत हुनेतिर गइराखेको छ। मेरो विचारमा त पछि पनि त्यति सजिलो छैन यो काम। त किन त भन्दा अघि मैले भनेको दुईटा कुरा बिनै उनीहरू अखाडामा उत्रेका छन्। वैचारिक र सैद्धान्तिक पक्ष पनि प्रष्ट छैन र स्वतन्त्रहरूको बिचमा एउटा बृहत्तर एलायन्स पनि बनेको छैन। अब अनि उनीहरू त्यो नबन्दै लोक गए, स्वागत नेपाल गए, कोसँग गए? केपी ओलीकोसँग गए। अब अर्को कोसँग गए? प्रचण्डसँग गए। त्यो मैले त तुलनै मिलिरहेको हुँदैन। त्यस कारणले एउटा मूर्त रूपमा जीवन्त एउटा एजेन्डा, विचार, सिद्धान्त र संरचना लिएर जाँदाखेरि मात्रै यी भुस्तीगिरीहरूसँग लडाइँ लड्न सकिन्छ नि त। त्यतातिर त आजको मितिसम्म केही पनि भएको छैन, मैले त देखाएको छैन। एक दुईवटा ठाउँमा म पनि पुगेँ, टिटलाग्दो अवस्था उनीहरूको त्यहाँ छ, टिटलाग्दो। त्यो टिटलाग्दो पङ्क्तिबाट यस्ता भुस्तीगिरीसँग लडाइँ गर्न सकिन्छ? कुटेर मार्दैनन् बाटैमा। एउटा झन्डाले मैलाई त कुटेर लखेटुला वीरताबाट जस्तो गर्यो भने अनि अझ एउटा जन्जालमा पुग्यो भने के हाल हुन्छ होला? सिरा पुग्यो भने के हाल? लट्ठीले खेच्छ होला नि त्यहाँ त। यो अवस्था छ, सजिलो छैन नि त केही पनि प्रतिरोध गर्नको लागि। ऊभित्र असन्तुष्टि थियो, सुरेन्द्र केसीले बोलेकोमा उसलाई असहमति थियो, जाँडखाको झोकमा त्यसरी आएर चाहिँ त्यो असन्तुष्टि व्यक्त गर्यो। यही हो नि यसको सार त।
यति हो,
त यस्ता खालका झन्डा त देशभरि छन्, अनि कसरी झेल्ने त्यही झन्डाहरूलाई? उनीहरूसँग मनी छ, माइन्ड छ, मसल्स छ, त्यसैको आधारमा न ऊ त्यो प्रस्तुति दिइरहेछ, नत्र त उसले कसरी त्यो गर्न सक्छ?
हप्की दप्की गरिरहेछ।
के आधारमा गर्न सक्छ त्यो काम उसले? मनी, माइन्ड, मसल हो। त यो प्रवृत्तिलाई हामीले परास्त गर्न सकेका छैनौँ। हिजो चाहिँ युवा विद्यार्थी थिए, नेविसङ्घ थियो, अखिल थियो, माओवादीको वाइसिएल थियो, अरू कुराहरू थिए। नराम्रो गर्यो भने दण्डित भइन्छ कि प्रतिरोध हुन्छ कि भन्ने एउटा सम्भावना थियो, त्यो सबलाई मारे नि त यिनीहरूले। अब अहिले अखिल छैन, नेविसङ्घ छैन, विद्यार्थी युनियनको निर्वाचन हुँदैन, सर्वत्र त्यस्ता किसिमका प्रवृत्तिहरू चाहिँ हान्ने रागे जस्तो भएर हिँडिरहेछन्। छन् भने पनि उनीहरूको चाहिँ
उनीहरू त्यही संयन्त्रभित्र छन्, त्यस्तै संयन्त्र नै मनोरञ्जन भइरहेछ उनीहरूलाई।
अनि के हुन्छ त त्यहाँबाट? अनि कसरी त्यहाँबाट केही कुरा हुन्छ त? त्यहीँबाट रामकुमारी झाँक्रीहरू पैदा भएका हुन्। त्यहाँ त एउटा अनुशासन दिइदिएको भए, त्यहाँ त एउटा देशप्रेम दिएको, राष्ट्रप्रेम दिइदिएको भएदेखि अनि रामकुमारी झाँक्रीहरूको उदय हुन्थ्यो। रामकुमारी झाँक्री कत्रो सम्भावना लिएर आएकी थिइन् त हिजो। के भयो त आज त्यो चिज? खालि एउटा पदमा गएर सबै कुरा टुङ्ग्यो, गुवा गुवा रुने। कसले सिकाएको थियो त्यो? त्यो संस्कृति कहाँबाट आएको हो त? त्यो त हामीले सिकाएको त होइन कुरा त। शोकलाई शक्तिमा बदल्नुपर्छ, रोएर समस्याको समाधान हुँदैन। म भन्छु नि, हाम्रो मदन भण्डारीको चाहिँ यहाँबाट सद्गतको लागि लास लिएर अगाडि जाँदाखेरि ठुलो तस्बिर थियो अगाडि मदन भण्डारीको।
अन्तिम विजय हाम्रै हो, अन्तिम विजय हाम्रै हो भन्ने चन्द्र भण्डारीको गीत गुन्जिन्थ्यो। म छक्क पर्थेँ, मान्छे मरिरहेछ, सारा रोइरहेछन्, अन्तिम विजय हाम्रै हो भन्छ, यो कस्तो खालको प्रदर्शन होला भन्ने लाग्थ्यो मलाई। तर उनीहरूको दर्शन के रहेछ भने रुनु समस्याको समाधान होइन, रोएर समस्याको समाधान हुँदैन। त्यो बरु रुनुपर्ने स्थिति जो शोक हो त्यसलाई त शक्तिमा बदल्नुपर्छ, त्यो नै मान्छेको अग्रताको सही विकल्प हुन्छ। यो सन्देश दिँदो रहेछ त्यो। अब अहिले त्यही भन्नेहरू गुवा गुवा रुन्छन् एउटा थाङ्ने मन्त्री पद छोड्नु पर्दा। किन त भन्दा त्यो पदमा उनीहरूले रचगच गरे, त्यो पदको जुन रस र लाभ थियो त्यसलाई उनीहरूले आफ्नो व्यक्तिगत सम्पत्ति ठाने। त्यसपछि मानिसहरू त्यस्ता भए, त्यो ठाउँमा आदर्श दिइदिएको भए त्यो आदर्शले उनीहरूलाई थिच्ने थियो। ठिक छ, आज पार्टीले मलाई यो जिम्मेवारी दियो, भोलि मलाई कुनै अर्को जिम्मेवारी दिन्छ, साथी हो मोर्चामा भेटौँला, अभिवादन छ। यो हो नि त संस्कृति त। आज त्यो सब मरेको स्थिति भयो। किन भयो त भन्दा हामीले आदर्श छोड्यौँ, हामीले बाटो बिरायौँ,
सिङ्गो पार्टीले नै आदर्श गुमाइसकेपछि कार्यकर्ताहरू त्यस्तो हुनु स्वाभाविक।
बस बस स्वाभाविकै छ नि त। देखिरहेछ त खड्गौली किन लडिरहेछन्, माधव कुमारले किन पार्टी फुटाए, बाबुराम किन त्यसरी भड्किरहेछन् भन्ने कुरा रामकुमारी देख्दिनन् र? जसले सम्पत्तिको व्यवस्थापन गर्न सक्यो उनीहरूले मोहनचन्द्र अधिकारीलाई पनि देखेको छ नि त। बिचार एक कप चियाको लागि बागबजारमा हात पसार्नुपर्छ, देखिरहेछ नि त उनीहरूले। म यति गर्न सकिरहेको छु होइन, म जस्तो कुनै प्रोफेसरलाई यति गर्न सम्भव भएको छ त अहिले? त्यही हो नि त कारण। किन मैले बौद्धिक सम्पत्ति आर्जन गर्न सकेँ, बौद्धिक सम्पत्ति भयो मसँग, 25वटा किताब लेख्न सकेँ, त्यसको रोयल्टी मैले पाएँ, नेम फेम कमाएँ, अनि मलाई आफ्नो विचार व्यक्त गर्न डराउनु पनि पर्ने भएन। ठाउँ ठाउँ जडाहरूले प्रतिरोध गरे पनि मुख्य रूपमा त म आफ्नो खुट्टामा उभिएकै छु नि त, किनभने मैले मागेर केही पनि खानु पर्दैन नि त। जब हात पसार्नुपर्छ भने अनि मान्छे विचलित भइहाल्छ नि त। त्यसपछि उपभोक्तावाद र भ्रष्टीकरणको स्रोत चाहिँ त्यो हो। त्यसपछि मानिसहरू त्यो बाटोमा गइराखेका छन्। पार्टीले आश्वस्त गरिदिनुपर्छ, तिम्रो भविष्य यहाँ छ, तिम्रा सन्तानको व्यवस्था यहाँ हुन्छ। पृथ्वीनारायण शाहको मरवट नीति भनेको त्यही थियो नि, तब मान्छे लड्न जान्थे। मरवट नीति भन्ने त्यही थियो, युद्धको मोर्चामा कसैले ज्यान गुमायो भने तत्काल त्यो ठाउँ छोराछोरी लिन्थ्यो। भर्खर म दिल्ली युनिभर्सिटी पुगेको थिएँ गत वर्ष, त्यहाँ एउटा नेपाली रहेछ, उनले मलाई खान बोलाए, अनि म दिल्ली युनिभर्सिटीमा काम गर्छु सर भने। अनि कसरी दिल्ली युनिभर्सिटीमा काम गर्न थाल्यो भन्दा यहाँ मेरो बुवा थिए, बुवा बित्नुभयो, बुवा बितिसकेपछि बुवाको ठाउँमा श्रीमती अथवा छोरालाई राख्ने चलन नै छ भारतको पनि। सर्वत्र भारतका सहरहरूमा नेपालीहरू त्यो तरिकाले पनि टिकिराखेका छन्।
सैनिक र सुरक्षा क्षेत्रमा पनि भारतले त्यो अभ्यास गरेको देखिन्छ।
त भनेपछि जाबो एउटा खरदारको जागिर खाने कर्मचारीका लागि यो व्यवस्थापन हुन सक्दा मोहनचन्द्र अधिकारीको लागि के व्यवस्थापन हुनु पर्दैन? त्यसकारण मैले के भने स्वास्नीहरूको बिचमा पनि सामाजिक न्याय हुनु पर्यो। विद्या भण्डारीले एक दिन पनि कार्पेटबाट उत्रिनु नपर्ने, अनि माया ग्यावलीले मागेर हिँड्नुपर्ने, चन्दा उठाएर बनाएको घर हो नि त्यो।
हो।
अनि किन त्यस्तो भयो त? स्वास्नीहरूको बिचमा सामाजिक न्याय हुनु पर्दैन भनिदिएको मैले, ए महिला विरोधी भन्छन्, रिसाए भन्छन्, रिसाउ रिसाउ खुसाउ खुसाउ, तर यो जनताको आवाज हो, म यो यहाँ कहिले पनि पछि हट्ने कुरा आउँदैन। अब यो कसरी यो व्यवस्थापन गर्ने, कसरी तिनीहरूको बुद्धि परिमार्जित गरिदिने भन्ने हो लडाइँ मेरो चाहिँ। र म आजको मितिसम्म चाहिँ त्यहीँ छु, भोलि के हुन्छ भन्न सक्दिनँ।
डाक्टर साहब, हामी कुराकानीको अन्तिम चरणमा छौँ। जाँदा जाँदै यो जे परिवेश तयार भएको छ, अब चुनौती दिने आधारहरू यी पनि बलिया छैनन्, स्वतन्त्रका आधारहरू पनि बलिया छैनन्। स्वतन्त्रका नाममा स्वतन्त्रको माहौल नै कोल्याप्स गर्ने प्रपञ्चहरू पनि बजारमा देखिएका छन्। दलहरूको भूमिका त अब अविश्वसनीय छँदैछ, उनीहरू सन्तुलित छैनन्, नेतृत्वको अभिगत त्यस्तो छँदैछ, राष्ट्रपतिलाई गिजोलेर बर्बाद गरिसके। त यस्तो अवस्थामा अब जनताले कसरी सोच्नुपर्छ? जाँदा जाँदै के भन्न चाहनुहुन्छ?
होइन, जनताले त उभिरहने हो, आफूलाई विचलित नबनाउने हो। जनताको हातमा त्योभन्दा बढी तत्काल देखिएको छैन। बरु यो स्वतन्त्र अथवा वैकल्पिक कुरा गर्नेहरूले सोच्ने हो। म उनीहरूलाई वार्न गराउन चाहन्छु, तिमीले दुईवटा कुरा अविलम्ब गर, तिमीले आफ्नो वैचारिक र सैद्धान्तिक पक्ष प्रष्ट पार, त्यसपछि तिमीहरूको बिचमा त्यस आधारमा, फेरि हावामा होइन, त्यस आधारमा तिमीहरू चाहिँ एउटा बृहत्तर एलायन्सको बन्दोबस्त गर र जनताको बिचमा जाओ। होइन भने जनता त हतप्रभ छ, उसले भोलि के गर्छ थाहा हुँदैन। अहिले भनिरहेछन्, अब वर्षमान पुनले भनिरहेछन् जनता भ्रष्ट हुन् किनभने पैसा नखाइकन मतदान गर्दैनन्। अब वर्षमानले नै भनिसके, आफू क्रुस्त भ्रष्टाचार गर्ने सारा गर्ने,
सबभन्दा ठुला भ्रष्टाचारी मध्ये पर्छन् उनी माओवादीभित्र।
तर भन्दै जनता भ्रष्ट हुन्छन्। अब भनेपछि त चोर होस् भन्ने कुरा आयो। यसरी जनतालाई गाली गरिरहेछन्। हामीलाई चाहिँ जनतालाई गाली गर्न सिकाइएको छैन, हामी जनतालाई गाली गर्दैनौँ। यति भन्छौँ जनतालाई, तिमीहरूले पनि आफैलाई व्यवस्थित र संयमित सन्तुलित राखी छोड्नुपर्छ। उपयुक्त मौका आयो भने हामी पनि आह्वान गरौँला, फटाहरूलाई चाहिँ लकेट्नै पर्छ। तर फटा को हो भन्ने कुरा त यो सज्जनहरूले मात्रै पुष्टि गर्ने हो नि त, को हो त फटा यहाँ? त्यसकारण पहिला हामी एउटा सज्जनको एउटा बिम्ब त्यहाँ खडा गरौँ। यी साथीहरूलाई म भन्छु पहिला तिमीहरू त्यो काम गर, म त अखडामा छैन, यो तिम्रो लागि राम्रो हुन्छ।
जो खालमा उत्रेका छन् उनीहरूले राम्रो ढङ्गले आफ्नो दृष्टिकोण क्लियर गर भन्ने डाक्टर साहबको कुरा आयो।
यति कुरा भयो के।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।